विभिन्न कारणले नेपालमा चाहिँ विकास हुन सकेको छैन। अब देश विकास हुनुका लागि हर्क साम्पाङ, कुलमान घिसिङ, सन्दुक रुइत, महावीर पुन, कुमार लिङ्देन लगायतका व्यक्तिहरू चाहिँ नेतृत्व पङ्क्तिमा आउनुपर्छ। अब यदि भएन भने देशमा पक्कै पनि प्रगति हुने वाला छैन। मैले अघि पनि भने, हर्क साम्पाङ, कुलमान घिसिङ, महावीर पुन, सन्दुक रुइत, कुमार लिङ्देन र आङकाजी शेर्पाहरू अब यो देशको नेतृत्व गर्नुपर्छ र नेतृत्वमा आउनुपर्छ, अनि मात्र देश विकास हुन्छ है साथीहरू। नमस्ते सबै सम्पूर्ण दर्शकवृन्दहरू, यो हो दुबई। दुबईको यो फुजियाना भन्ने ठाउँ हो र यहाँ अहिले राति 4 बजिसकेको छ, 4:30 बजीतिर। यहाँ 24 घन्टा बत्ती बल्छ र यो ठाउँमा एक सेकेन्ड पनि लाइन जाँदैन। तर जहाँ चाहिँ पानी छैन, जलस्रोत छैन, त्यहाँ चाहिँ 24 घन्टा बिजुली बत्ती। तर हाम्रो देश जस्तो ठाउँमा पहाड, पहाडै पहाड, हिमालै हिमाल भएको ठाउँमा, पानी नै पानी भएको ठाउँमा चाहिँ झ्याप्प झ्याप्प लाइन जान्छ। यो हुनुको कारण चाहिँ नेपालमा भन्नै पर्दा नेताहरूको दूरगामी विकासको योजना नभएर हो कि नेपालमा नस्लीय चिन्तन अथवा भनौँ पुरातन सोच विचार भएर हो कि के भएर हो विकास भएको छैन। साथीहरू, विकास भएको छैन भन्दा गाली गर्छन् होला। कालो पिच सडक हुँदैमा विकास भनिँदैन त्यसलाई, म चाहिँ त्यसलाई विकास भन्दिनँ। सडक हुनुपर्छ, तर कस्तो अवस्थामा हुनुपर्छ भन्दाखेरि जहाँ चाहिँ विकट ठाउँ छ, दुर्गम ठाउँ छ, त्यस्तो ठाउँहरूमा चाहिँ सडक हुनुपर्छ। तर सुगम ठाउँहरूमा उद्योग कल कारखानाहरू खोल्यो भने उद्योग कल कारखानाले आफै त्यो बाटोहरू बनाउनेछ, बनाउने निर्माण गर्नेछन्। त्यति मात्र होइन, मैले पटक पटक भन्ने गरेको छु, हिमाली भेगमा कतिवटा जिल्लाले जिल्ला चाहिँ हिमाल, कतिवटा जिल्लाले चाहिँ हिमाल छोएको छ अथवा हिमालले चाहिँ जिल्ला छोएको छ। प्रत्येक जिल्लाहरूमा एउटा एउटा राम्रो उद्योगहरू खोलिनुपर्छ। हिमालको लस्करै मेचीदेखि कालीसम्म जतिवटा हिमालले छोएको छ त्यो प्रत्येक हिमालमा एउटा एउटा फ्याक्ट्री हुनुपर्छ। विशेष गरेर हिमाली भेगमा देखिएको मैले चाहिँ सोचेको विशेष गरेर औषधिको वस्तुहरू, औषधिको चिजहरू जस्तै खनिज चिजहरू हिमाली भेगमा बनिनुपर्छ। र पहाडी भेगमा प्राय बनिने चिजहरू के हो त भन्दाखेरि पहाडी भेगमा जतिवटा पनि जिल्लाले छोएको छ त्यो पहाडी जिल्लाहरूमा चाहिँ उद्योग बनिनुपर्छ। त्यो चाहिँ कस्तो बनिनुपर्छ भन्दाखेरि गर्मी टाइममा पनि गर्न सकिने, काम गर्न सकिने ठाउँ बनिनुपर्छ। र तराईमा पनि, तराईको विषयमा म केही बेर पछाडि भन्नेछु।